हरिओम। यो बडा दशैं नवदुर्गाको पूजा गरेर हामी मनाउँछौँ। नवदुर्गालाई हामी शक्तिको रूपमा लिन्छौँ। शक्तिको 9वटा आयाम नवदुर्गा। हामीलाई 9 प्रकारको शक्ति चाहिने रहेछ। त्यसैले यो 9 प्रकारको शक्तिलाई आराधना गर्छौँ, प्रार्थना गर्छौँ, निमन्त्रणा गर्छौँ र आफ्नो जीवनलाई सुख, शान्ति र समृद्धितिर लिएर जाओस्, यो अपेक्षाको साथमा हामी पूजा गर्छौँ। 9वटा शक्तिका आयामहरू के के हुन्? यी 9वटा शक्तिका आयामहरू। 9वटा शक्ति जीवनको लागि अपरिहार्य छ, नभई हुँदैन। पहिलो शक्ति शारीरिक शक्ति। शरीर फुर्तिलो हुनुपर्छ। शरीर ठिक रहेन भने हामी सुखी हुन सक्दैनौँ। शरीर कमजोर भयो, रोगी भयो भने न स्वास्थ्य, न शान्ति, न सफलता, तिनटै आयाममा हामी पछि पर्छौँ। त्यसैले शरीर सबल, स्वस्थ, फुर्तिलो र जाँगरिलो हुनु जरुरी छ। र यो शरीरलाई स्वस्थ, स्फूर्त र जाँगरिलो बनाउनको लागि मूलाधार चक्रको आवश्यकता छ। मूलाधार चक्र महाशक्ति हो, जसको कारणले हाम्रो शरीर स्वस्थ रहन्छ। शक्ति एउटै हुन्छ, जहाँसुकै पनि शक्ति भनेको एउटै हो, तर त्यो शक्तिलाई रूपान्तरण गर्ने चाहिँ 9वटा आयामहरू हुन्छन्। एउटै शक्ति विभिन्न रूपमा परिवर्तित भयो। विद्युत शक्ति त एउटै शक्ति हो, तर त्यसले हिटर बाल्न पनि सक्छ, चिसो बनाउन पनि सक्छ, पंखा चलाउन पनि सक्छ, बत्ती बाल्न पनि सक्छ, विभिन्न आयाममा रूपान्तरित हुन्छ। शक्ति मात्रै भयो भने अर्थहीन हुन्छ। शक्तिले केही कामै गर्दैन, तर हाम्रो आवश्यकतामा शक्ति रूपान्तरित हुनुपर्छ। हामीलाई जे चाहिन्छ त्यो शक्तिले त्यस्तो स्थिति निर्माण गर्नुपर्छ, अनि मात्रै हामी आफूलाई स्वस्थ, शान्त र सुखी बनाउन सक्छौँ। मूलाधार चक्रमा शक्ति जाने बित्तिकै हामी शारीरिक रूपमा सबल हुन्छौँ, शरीर स्वस्थ हुन्छ, शरीरमा भएका दुर्बलताहरू हटेर जान्छन् र जाँगरिलो होइन्छ। श्रम गर्न मन लाग्छ, श्रम गरेर थकाइ लाग्दैन। त्यसैले यो शक्ति एउटा आयाम, यसको पूजा गरियो, पहिलो शक्ति। दोस्रो शक्ति स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रमा शक्ति प्रवाह भयो, मनलाई यसले प्रभाव पार्छ, मन फुर्तिलो रहन्छ। शरीर मात्रै फुर्तिलो भएर पुग्दैन नि, मन पनि त फुर्तिलो हुनु पर्यो। यसले मनलाई तेजिलो बनाउँछ, फुर्तिलो बनाउँछ, मनमा रहेका हीन भावनाहरूलाई हटाउँछ। जस्तो सुकै स्थिति भए पनि मानिस रमाउन सक्छ। कुनै पनि स्थितिमा रमाउन सक्नु, हर हमेसा रमाइलो गर्न सक्नु स्वाधिष्ठान चक्रको गुण हो। स्वाधिष्ठान चक्रभन्दा माथि मणिपुर चक्र। मणिपुर चक्रमा शक्ति आयो भने हामी आँटिलो हुन्छौँ, जोसिलो हुन्छौँ, हिम्मतिलो हुन्छौँ, आत्मविश्वास जागेर आउँछ, म गर्न सक्छु भन्ने भाव जाग्छ र यो भाव जीवनलाई समृद्ध गर्नको लागि अत्यावश्यक छ। शक्ति मात्रै भएर हुँदैन, यो शक्ति आँटमा, जोशमा, जाँगरमा, आत्मविश्वासमा रूपान्तरित हुनुपर्छ, जुन मणिपुर चक्रले गर्छ। यसलाई अर्को देवी शक्ति भनियो। तेस्रो, यो भन्दा माथि हृदय चक्र, अनहद चक्र, प्रेमको प्रतीक हो।
यहाँ ऊर्जा आयो भने मानिस प्रेमल हुन्छ। यहाँ ऊर्जाको कमी भयो भने मानिस कठोर हुन्छ र कठोर मानिस सुखी हुन सक्दैन। जसको हृदयमा दया प्रेम छैन त्यो मानिस कुनै पनि क्षेत्रमा, कुनै पनि आयाममा सुखी हुन सक्दैन। सुखी हुनको लागि प्रेमल हुन जरुरी छ। त्यसैले अर्को शक्ति केन्द्र, प्रेमको केन्द्र हृदय। यो भन्दा माथि विशुद्धि चक्र, यो ज्ञानको क्षेत्र हो। यहाँ ऊर्जा आयो भने पढाइ राम्रो हुन्छ, आफूले जानेको कुरा राम्रोसँग भन्न सक्छ, वाणीमा माधुर्य आउँछ। विशुद्धि चक्रमा शक्ति गयो भने मानिस ज्ञानी बन्छ र यो जीवनको लागि अत्यावश्यक छ। त्योभन्दा माथि आज्ञा चक्र। आज्ञा चक्रमा शक्ति गयो भने, आज्ञा चक्र सबल भयो भने हामी संकल्पवान हुन्छौँ। संकल्प शक्ति बढेर आउँछ। म जे गर्छु भनेर अठोट गर्छु त्यो पूरा हुन्छ। संकल्प शक्ति भएन भने हाम्रो जीवन सुख, शान्त र आनन्दमा रूपान्तरित हुँदैन। यो संकल्प शक्तिले नै हामीलाई कर्म गर्न प्रेरित गर्छ। यो भन्दा माथि सहस्रार चक्र, जहाँ शक्तिको भण्डार छ, शक्तिको केन्द्र छ। यो चक्रहरू मात्रै भएर भएन नि, यो चक्रहरूमा जहाँबाट शक्ति प्रवाह हुन्छ, शक्तिको स्रोत हो, केन्द्र हो, यो सहस्रार चक्र परमात्माको क्षेत्र, यो सबल भएन, यहाँ शक्ति भण्डारण भएन भने सबै चक्रहरूमा शक्ति प्रवाह हुन सक्दैन। त्यसैले शक्तिको भण्डारण क्षेत्र सहस्रार चक्र सबल सक्षम हुन आवश्यक छ। यी सातवटा केन्द्रहरू भए। सप्तमी सम्म यी सातवटा चक्रको साधना भइसक्छ। नवदुर्गाको आराधनामा सातौं दिन सप्तमीसम्म यहाँ पूरा हुन्छ। त्यसपछि अर्को एउटा आयाम छ विवेक, जुन भएन भने हामी सुख, शान्ति र आनन्दको अनुभव गर्न सक्दैनौँ र जीवनमा कहिल्यै सफल हुन सक्दैनौँ। विवेक भनेको मन, बुद्धि र प्रेमको संयोजन हो, जहाँ बुद्धि, मन अनि प्रेम संयुक्त रूपमा काम गर्न थाले यो तीनटा आयामहरूले भने यसलाई हामी विवेक भन्छौँ। विवेकशील मानिस भनेको त्यही हो जसको बुद्धि, मन र प्रेम एकै ठाउँमा भयो, एउटै रूपमा काम गर्न थाल्यो। यो विवेक शक्ति नै सबैभन्दा महत्त्वपूर्ण शक्ति हो, जसले यो सातैवटा शक्तिहरूलाई सबल बन्न मद्दत गर्छ। हामीसँग विवेकको शक्ति छैन भने यो सातवटा शक्तिका आयामहरूलाई सबल बनाउन, यसलाई जीवन उपयोगी कार्य गराउन सक्दैनौँ, दुरुपयोग हुन सक्छ। यी सातवटा आयामहरूमा शक्ति आयो भने पनि शक्तिको दुरुपयोग हुन्छ, जसले सबै आयामका शक्तिहरूको सदुपयोग गर्छ। त्यसकारण विवेक शक्ति सबैभन्दा महत्त्वपूर्ण। यो विवेक शक्तिको आराधना, पूजा, प्रार्थना हुन्छ अष्टमीमा, आठौँ दिनमा। र यी सातैवटा शक्ति केन्द्रहरू सबल भए, विवेक शक्ति पनि सबल भयो भने अब अन्तिम आत्मशक्ति। नवमी, नवम दिन आत्मशक्तिको दिन हो। आत्मशक्ति हामीसँग भएन भने केही केही हुन सक्दैन।
न सातवटा चक्रहरू सबल हुन सक्छन्, न विवेक शक्ति सबल हुन सक्छ यदि हाम्रो आत्मशक्ति बलियो छैन भने। र यो आत्मशक्ति परम ब्रह्म परमात्माबाट ओमकार स्वरूप ईश्वरबाट प्राप्त हुन्छ र यो आत्मा शक्ति नै सर्वे सर्वा हो। यो नवदुर्गा भनेको नौवटा शक्ति, यसलाई महाशक्ति भनियो। जीवन ऊर्जा नौवटा आयाममा प्रवाह हुन्छ। यो व्यक्ति त महाशक्तिमा उपलब्ध भइ नै गयो। यो महाशक्तिबाट हामी ओतप्रोत हौं। यसको लागि यो बडा दशैं मनाइएको हो। यो चाड, यो उत्सव अरूलाई मार्ने उत्सव हो र आफू शक्ति सम्पन्न हुने उत्सव हो। अरूको शक्तिलाई क्षय गर्ने उत्सव होइन। हामी त अरूको शक्तिको क्षय गरिराखेका छौँ। सबै शक्तिहरू उही हो। प्रत्येक व्यक्तिभित्र भएको शक्ति, प्रत्येक प्राणीमा रहेको शक्ति त्यही देवी शक्ति हो, त्यही महाशक्ति हो, त्यही आत्मशक्ति हो। आत्मशक्ति मूल हो जुन नवमीमा मनाइन्छ र यो आत्मशक्तिबाट मात्रै सबै कुरा सञ्चालित छ। एउटा जनावर पनि हिँड्छ, बोल्छ, कराउँछ, भाग्छ भने यही आत्मशक्तिले यसलाई हिँडाउँछ, बोलाउँछ, दौडाउँछ। एउटा मानिसले पनि केही गरेको छ भने यही आत्मशक्तिबाट गरेको छ। कुनै पनि क्षेत्रमा सबै आयामहरूमा आत्मशक्ति व्याप्त छ र यो आत्मशक्तिलाई नाश गरेर हामी शक्ति बढायौं भन्छौँ, शक्ति स्वरूप भवानीको पूजा गर्यौं भन्छौँ। त्यही शक्तिको क्षय गरेर, विनाश गरेर कसरी पूजा होला र? हामीले आफ्नो विवेक जगाएनौँ, आफूमा रहेका यी सबै आयामहरूलाई जागृत गरेनौँ। जो व्यक्ति नौवटै आयाममा समृद्ध भयो त्यही व्यक्तिलाई ऐश्वर्यवान भनियो। नौवैवटा आयाममा जो पूर्ण भयो त्यो परम ऐश्वर्यमा गयो, त्यसैलाई परमेश्वर भनियो। हामी सबैलाई पनि आत्मशक्ति, विवेक शक्ति लगायत सातैवटा शक्ति केन्द्रहरूलाई जागृत गर्ने, सबल बनाउने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।